सन्तान जन्माउने दम्पतिले पैसा पाउने सुन्दै अचम्म लाग्न सक्छ। दर्शकबिन, सन्तान जन्माउने दम्पतिले पैसा पाउने पत्याउनु भयो त तपाईँले? पत्याउन सकिँदैन पनि। तपाईँले सोच्नु भएको होला कसरी हुन सक्छ यस्तो? सन्तान जन्माउँदैमा कसैले किन दिन्छ पैसा? ताजुक नमानुस्। हो दर्शकबिन, चीनमा चीनको जन्मदर पछिल्लो समय निरन्तर घट्दै गइरहेको छ। यस्तो अवस्थामा जनसङ्ख्या बढाउन चीनले सन्तान जन्माउने दम्पतिलाई पैसा दिएर प्रेरित गर्न नयाँ जुक्ति निकालेको छ। चीन सरकारले सन्तान जन्माउने दम्पतिलाई हरेक वर्ष 3600 युयान अर्थात् 500 डलर दिने योजना अघि सारेको छ। बीबीसीका अनुसार सन्तान जन्माउने दम्पतिलाई बच्चा 3 वर्षको हुँदासम्म उक्त रकम प्रदान गरिनेछ। यस योजनाले चीनका 2 करोड परिवार लाभान्वित हुनेछन्। चीनका विभिन्न प्रान्तहरूले यस कार्यक्रमलाई अघि बढाइसकेका छन्। सोमबार घोषणा गरिएको यस कार्यक्रम अन्तर्गत हरेक सन्तानले 10,800 युयानसम्म प्राप्त गर्नेछन्। सन् 2022 देखि सन् 2024 सम्म जन्मेका बच्चाका लागि पनि यस कार्यक्रममा आवेदन दिन सकिने बीबीसीले उल्लेख गरेको छ। जन्मदर घट्दै जाँदा चीन सरकारले झण्डै एक दशक अघि विवादास्पद एक सन्तान नीति खारेज गरेको थियो। गत मार्च महिनामा उत्तरी चीनको भित्री मङ्गोलिया क्षेत्रको होहोट सहरमा कम्तीमा 3 सन्तान भएका परिवारले प्रत्येक सन्तानका लागि झनै 1 लाख युवान प्रदान गर्ने घोषणा गरिएको थियो। त्यसैगरी उत्तर पूर्वी चीनको सेन्याङ सहरले हरेक परिवारमा जन्मेको तेस्रो सन्तानका लागि बच्चा 3 वर्ष हुन्जेलसम्म 500 युवान प्रति महिना दिने घोषणा गरेको थियो। गत साता मात्रै चीन सरकारले स्थानीय निकायहरूलाई विद्यालय पूर्वको शिक्षा निशुल्क बनाउने योजनाको सम्झौता ल्याउन आग्रह गरेको थियो। चीनमा आधारित युवा जनसङ्ख्या अनुसन्धान प्रतिष्ठानका अनुसार बच्चा हुर्काउनका लागि चीन संसारकै सबैभन्दा महँगो मुलुक हो। 17 वर्षसम्म बच्चा हुर्काउन चीनमा औसत 75,700 अमेरिकी डलर खर्च हुने गरेको छ। सन् 2024मा चीनमा 95,40,000 बच्चा जन्मेका थिए। सन् 2016को तुलनामा यो झण्डै आधाले कम हो।